नमस्कार। एउटा अत्यन्तै असहज र अकल्पनीय घटना र परिघटनापछि करिब एक महिनापछि यो स्टुडियोबाट the STV टाइम्समा यहाँहरूमाझ उपस्थित भएको छु। यति बेला म अमेरिकामा आफ्नै स्टुडियोमा आएर यो भिडियो बनाइरहेको छु र यो मेरो पहिलो भिडियो हो। अमेरिकामा नै रहिरहँदा नेपालमा रहनुभएका मेरा पूज्य पिताको दुर्घटनामा परेर निधन भइसकेपछि अपरझट अमेरिकाबाट नेपाल जानु परेको परिस्थिति थियो। अत्यन्तै अकल्पनीय दुर्घटना भएको थियो। खाना खाने क्रममा खानेकुरा सर्केर, अङ्ग्रेजीमा चोकिङ पनि भनिन्छ, त्यसरी उहाँको देहान्त भयो। यो कारणले गर्दाखेरि पनि मैले पब्लिक अवेरनेसका लागि केही भिडियोहरूमा यसबारेमा चर्चा गर्ने कुरा गरिरहेको छु। चोकिङ भनेको चाहिँ वृद्ध वृद्धालाई मात्र होइन, ससाना बच्चा बच्चीदेखि लिएर तपाईँ हाम्रो उमेरको मानिस सबैलाई हुनसक्छ। त्यसैले गर्दाखेरि चोकिङबाट कसरी बच्ने, चोकिङ भइहाल्यो भने त्यसका उपायहरू के के हुन्छन् त्यो बारेमा चाहिँ हामी सबैजनाले गम्भीर भएर विचार गर्नुपर्ने रहेछ भन्ने कुरा आफ्नै परिवारमा आफूमाथि नै यो वज्रपात परेपछि मलाई थाहा भयो। र म सम्पूर्ण जति पनि हामीलाई हेर्ने साथीहरू हुनुहुन्छ, जो जसले यो भिडियोलाई सेयर गरिदिनुहुन्छ, जहाँ जहाँ पुग्छ उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, चकिङबाट कसरी बच्ने र चकिङ भइहाल्यो भने त्यो अवस्थामा के गर्ने भन्ने कुरा आजकल टिकटकदेखि लिएर सामाजिक सञ्जालहरू, फेसबुक, युट्युब जहाँ तै भिडियोहरू हुन्छन्, कृपया खोजेर हेर्नुहोला र सावधानी अपनाउनुहोला। एउटा अत्यन्तै सामान्य कुरा सोच्दै नसोचेको घटनाले परिवारमा यति ठुलो वज्रपात पनि हुन जाँदो रहेछ, त्यसको भुक्तभोगी म आफै भएको छु। र केही साथीहरूले मलाई बुवालाई किन अमेरिका नल्याउनु भएको, नेपालमा किन छोड्नु भएको भनेर पनि सोध्नु भएको थियो। बुवा योभन्दा अगाडि 3 पटकसम्म अमेरिका आइसक्नु भएको थियो। पहिला म क्यालिफोर्निया हुँदाखेरि, त्यसपछि टेक्ससमै हुँदा पनि 2 पटक, जम्मा 5 महिना अगाडि मात्रै बुवा फर्किनु भएको थियो र यो चौथो पटक थियो। चौथो पटक चाहिँ बुवाको अलिकति स्वास्थ्य अवस्था थोरै सामान्य रूपमा त्यस्तो गम्भीर समस्या होइन, सामान्य स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरि लङ ट्राभल गर्नुपर्ने, यसपालि म जान्न भनेर भन्नुभएको थियो। त्यसैले आमा मात्रै आउनुभएको थियो हामीसँग। र 3 पटकसम्म बुवा अमेरिकामा आएर करिब 1-1.5 वर्ष 3 पटकको दौरानमा बसेर अमेरिकाका प्रमुख ठाउँहरू जहाँ जहाँ घुम्नुपर्ने हो, जहाँ जहाँ मैले लैजानुपर्ने हो, सकेसम्म मैले लगेको थिएँ, घुमाउने प्रयास गरेको थिएँ र मैले आफूले आफ्नो तर्फबाट गर्ने कर्तव्य सम्पूर्ण रूपमा पुरा गर्ने प्रयास पनि गरेको थिएँ। र साथसाथै घरमा पनि बुवालाई टेक केयर गर्नका लागि खाना खान, यो गर्न, बुवा आफैमा स्वस्थ हेल्दी मान्छे हुनुहुन्थ्यो। त्यो सँगसँगै घरमा अरू मानिसहरू, परिवारका सदस्यहरू पनि प्रशस्त मात्रामा हुनुहुन्थ्यो। यो विविध कारणले गर्दाखेरि चाहिँ आमा केही समय हामीसँग अमेरिकामा नै आउने भनेर भन्नुभएको कारणले गर्दाखेरि आमा यता आउनुभयो, बुवा त्यहाँ आउनुभएको थियो र यो बिचमा यस्तो एउटा दुर्घटना हुन पुग्यो। मैले चकिङको बारेमा यहाँलाई पुनः एकपटक विभिन्न भिडियोहरू हेर्नका लागि अनुरोध गर्न चाहन्छु र एउटा सामान्य घटनाले पनि कसरी मानिसको ज्यानसम्म जान सक्छ, जसले तपाईँ हामी सबैको आफ्नो अत्यन्तै प्रिय मानिसलाई हामीले गुमाउन बाध्य हुन्छौँ, त्यो कुरा एकदमै गम्भीरतापूर्वक विचार गर्नुहुन अनुरोध गर्न चाहन्छु। कतार एयरवेजबाट जुन 23मा फर्कँदै गर्दाखेरि हामी कतारको दोहामा ल्यान्ड गर्न मात्रै लागेका थियौँ, करिब करिब 45 मिनट मात्रै बाँकी थियो। त्यही बेलामा क्याप्टेनको एनाउन्समेन्ट आयो कि टेक्निकल कारणले गर्दाखेरि कतारको दोहा एयरपोर्ट र कतारको एयर स्पेस बन्द गरिएको छ भनेर। र हामी त्यति बेला चाहिँ ओमानको राजधानी मस्काटको नजिकमा रहेछौँ र करिब करिब 10 मिनटमा नै एक प्रकारले भन्यो भने इमर्जेन्सी ल्यान्डिङ जस्तो त्यहाँ मस्काटमा गर्यो। र मस्काटमा ल्यान्डिङ गरिसकेपछि प्लेनभित्र नै 6 घन्टा हामीलाई होल्डमा राखियो। त्यो अवस्था असाध्यै नै एक प्रकारले भन्यो भने के होला कसो होला भन्ने अवस्था थियो, किनभने इरानले कतारमा अमेरिकाको बेस रहेको जहाँ जहाँ अमेरिकाको क्याम्पहरू, डिप्लोमेट्सहरू रहेको ठाउँमा चाहिँ मिसाइलहरू आक्रमण गरिरहेको न्युजहरू मैले हेरिरहेको थिएँ, आइरहेको थियो। र अब कति दिनसम्म यसरी अड्किनु पर्ने हो भन्ने प्रकारको एउटा त्रास र डरको वातावरण थियो। त्यही बेलामा मैले केही भिडियोहरू पनि बनाएँ। एक दुईजना साथीहरूले किन वासरुममा गएर बनाउनु भएको पनि भन्नुभएको रहेछ। अब त्यो बेलामा इन्फर्मेसनहरू सेयर गर्दाखेरि फ्लाइटभित्र भएको मानिसहरू धेरै जसो नेपालीहरू नै हुनुहुन्थ्यो। उहाँहरूलाई झन् बढी त्रास फैलिएला अथवा उहाँहरू कोही सुतिरहनु भएको छ, कोही के गरिरहनु भएको छ, डिस्टर्ब होला भन्ने हिसाबले मैले अलिकति प्राइभेसीमा गएर त्यो भिडियो बनाएको थिएँ। र मैले इन्फर्मेसनहरू दिने धेरै प्रयास गरेँ। धेरै साथीहरूको फ्यामिली मेम्बरहरू जो त्यो फ्लाइटमा आउनुभएको थियो, उहाँहरूको फ्यामिली मेम्बरहरूले मलाई म्यासेज पनि गर्नुभयो र मैले सकेसम्म कोअर्डिनेट गर्ने प्रयास पनि गरेँ। त्यसपछि करिब 6 घन्टापछि हामीलाई ओमानबाट कतारमा लगियो।
कतारमा ल्यान्ड गरिसकेपछि चाहिँ मलाई लागेको थियो अब केही समयमा त डेफिनेटली अब सबै नर्मल हुन्छ होला भनेर। तर जब हामी कतारमा पुग्यौँ त्यहाँको अवस्था हेर्दाखेरि मैले केही साना भिडियोहरूबाट अपडेट पनि गराएको थिएँ। It look like a fish market, माछा बजार जस्तो देखिन्थ्यो। र मैले डेटा सरसर्ती हेरेको थिएँ अनलाइनमा, करिब करिब 90देखि 100वटा फ्लाइट डिस्टर्ब भएको रहेछ त्यो कारणले गर्दाखेरि। सो 100वटाको हाराहारीमा फ्लाइट भन्दाखेरि र डेटा एक्ज्याक्टली हेर्दाखेरि करिब 20,000 प्यासेन्जरहरू चाहिँ त्यो एयर स्पेस जुन बन्द भयो, करिब 4.5 घन्टा एयर स्पेस बन्द भएको रहेछ कतारको। एयर स्पेस बन्द भन्नुको मतलब त्यहाँ त्यो अवधिमा कुनै पनि प्लेनहरू उड्न पाएका थिएनन् र त्यसले गर्दाखेरि 90देखि 100वटा फ्लाइट र 20,000 भन्दा बढी प्यासेन्जरहरू चाहिँ एफेक्टेड हुनुभएको रहेछ र त्यो 20,000मा हामी पनि पऱ्यौँ। र दोहाको एयरपोर्ट यति भद्रगोल अवस्थामा थियो त्यहाँनिर र अब फ्लाइट होला त्यसपछि अमेरिका आउने भनेर हामी त्यो आशामा बसिरहेका थियौँ। तर एकपछि अर्को गर्दै कहिले बोर्डिङ गर्ने भनेर बोलाउँछ, त्यसपछि फेरि टेक्निकल कारणले क्यान्सल भनेर भन्छ। यसपटक त कतार एयरवेजको सर्भिस पनि मलाई असाध्यै नै I can understand यो एकदमै अप्ठ्यारो सिचुएसन थियो, तर अप्ठ्यारो सिचुएसनमा नै जसले क्वालिटी सर्भिस दिने हो उनीहरूको मेजरमेन्ट हुन्छ। सजिलो बेलामा त जसले पनि क्वालिटी सर्भिस दिन्छ नि होइन। कतार एयरवेजले न त्यहाँ बच्चा बच्ची बुढाबुढी यति धेरै थिए, उनीहरूलाई न खाना प्रोभाइड गर्यो, न बस्नको लागि कुनै होटल रुम भएन, ल लाउन्जहरू केही पनि प्रोभाइड गरेन। करिब करिब हामी आफै, म व्यक्तिगत रूपमा 36 घन्टासम्म त्यहाँ कतारमा चाहिँ एक प्रकारले अल्पत्र जस्तो भएर बस्नुपर्ने भयो। होटलमा जाउँ बाहिर जाउँ, एयरपोर्टभित्रको होटलहरू सबै प्याक भइसकेको थियो, केही पनि बाँकी थिएन, लाउन्जदेखि कहीँ पनि। एउटा त मैले सुरुमै लाउन्ज बुक गरेको थिएँ, लाउन्जमा बसिरहेको थिएँ। अल अफ अ सडन चाहिँ म्यासेज आयो कि अब बोर्डिङ हुने भयो भनेर। हामी गयौँ, बोर्डिङको लागि तयारी गऱ्यौँ, बोर्डिङ पनि भयो, सेक्युरिटी पनि भयो, 2 घन्टा त्यहाँ राख्यो, पछि चाहिँ फेरि क्यान्सल हुने भयो, तपाईँहरू बाहिर निस्किनुहोस् भनेर पठाइदियो। अनि बाहिर जाँदाखेरि त त्यो जुन लाउन्जमा हामी पहिला बसिरहेको थियौँ त्यसको अब टाइम पनि सकिसकेको थियो, रिइन्ट्री सम्भव थिएन र जाँदाखेरि सोल्ड आउट भइसकेको थियो। मसँग 12 महिनाको मेरो बच्चा र 84 इयर्सको मेरो वाइफको ग्रान्डफादर पनि हुनुहुन्थ्यो र म त एउटा प्रतिनिधि पात्र मात्रै भएँ, थुप्रै बच्चा बच्चीहरू र एल्डर प्यारेन्ट्सहरू पनि हुनुहुन्थ्यो। सो असाध्यै नै अप्ठ्यारो अवस्था थियो। 36 घन्टा एउटै एयरपोर्टमा त्यसरी न त्यहाँ खानाको ठेगान छ, न बस्नको, न सुत्नको ठेगान छ। अनि कतार एयरवेजले चाहिँ कम्प्लिटली कसैको पनि टेक केयर गरेन। त्यसको लागि चाहिँ मैले फेसबुकमा पनि अन्य विभिन्न ठाउँमा स्ट्याटस पनि लेखेको छु र म यो कन्डेम गर्न चाहन्छु। मलाई थाहा छ परिस्थिति गाह्रो थियो, अप्ठ्यारो थियो, तर सकेको उनीहरूले गर्न सक्नु पर्थ्यो, तर उनीहरूले कुनै पनि त्यो बेलामा वास्ता गरेन। त्यो कुरामा एउटा दुःख लागेको छ। र अन्तत करिब 36 घन्टापछि चाहिँ हामी त्यहाँबाट उड्यौँ। जहिले पनि कतार आइसकेपछि अमेरिका आउने बेलामा ओहो 16-17 घन्टाको फ्लाइट कसरी जाने होला भनेर कहाली लाग्दो जस्तो लाग्थ्यो। तर यसपटकको त्यो 16 घन्टा जब हामी फ्लाइटमा बस्यौँ, जाँदैछौँ हामी डेस्टिनेसनमा भन्यौँ, ओहो यति आनन्द आयो, त्यो 16 घन्टा कसरी गयो थाहा पनि भएन। सबैजना शान्त एउटा एक प्रकारको फाइनली पिस अफ माइन्डमा हुनुहुन्थ्यो र त्यहाँनिर थाहा भयो कि दुःख भएपछि मात्रै बल्ल थाहा हुँदो रहेछ आफूसँग भएको चिजको भ्यालु भनौँ न। अमेरिका आउँदाखेरिको त्यो 16 घन्टाको यात्रा कुनै ठुलो यात्रा होइन रहेछ, कुनै गाह्रो यात्रा होइन रहेछ भन्ने कुरा चाहिँ त्यो बेला पनि फिल भयो। खैर, अनि धेरैजना नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो र यस प्रकारले एउटा अत्यन्तै कठिन र एउटा एकदमै नमिठो यात्रा यसपटकको रह्यो। यो यात्राको दौरानमा हामीलाई साथ दिनुहुने, शुभेच्छा प्रकट गर्नुहुने तमाम सम्पूर्णप्रति म the STV टाइम्सको तर्फबाट यसै भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी रेगुलर रूपमा the STV टाइम्समा ताजा ताजा खबर, सूचना र जानकारीहरू लिएर आउने नै छौँ। धन्यवाद।